धरानमा आमाप्रति सम्मान व्यक्त गर्ने उद्देश्यले क्लोथ फाउन्डेसनले 70 भन्दा बढी ज्येष्ठ आमाहरूलाई सम्मानसहित साडी वितरण गरेको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत आयोजित कार्यक्रममा आमाको भूमिकाको महत्त्वबारे वक्ताहरूले प्रकाश पार्दै यस्ता पहलले समाजमा सकारात्मक सन्देश दिने बताएका छन्। ज्येष्ठ नागरिक समाजका अभिन्न अङ्ग हुन्। उहाँहरूबाट समाजले धेरै कुरा सिक्न सक्छ। त्यसमा पनि आमाको भूमिका सन्तानका लागि महत्त्वपूर्ण हुन्छ। यसलाई मध्यनजर गरी क्लोथ फाउन्डेसन धरानले समाजले भुल्नै नहुने आमालाई सम्मान गर्ने उद्देश्यले सम्मान गरेको छ। सो अवसरमा 70 जना भन्दा बढी आमाहरूलाई सम्मानसँगै साडी समेत वितरण गरिएको थियो। सो अवसरमा धरानका समाजसेवी एवं शिक्षाविद प्राध्यापक डाक्टर राजेन्द्र शर्माले आमाको महत्त्वका विषयमा बुझाउनु भएको थियो।
सानै उमेरमा आमा बिताएको त्यो गोठालो केटो अर्काको घरमा नोकर बस्थ्यो र त्यही गोठालो गाई चराउन बाख्रा चराउन जाँदा एउटा तलाउमा आफ्नो आमालाई सम्झिएर अलिकति आफूले लगेको खाजा तलाउमा चढाउँथ्यो हरेक दिन। जब जब ऊ तलाउमा आमालाई सम्झिएर आफ्नो खाजा चढाउँथ्यो तब तब तलाउको पानीमा छर्लङ्ग आमाको अनुहार देख्थ्यो। त्यही तलाउलाई आज पनि त्यो थानकोटको नजिकै भएको माता तीर्थ भन्ने ठाउँमा एउटा तलाउ छ र त्यही तलाउमा आज व्यापक ठुलो मेला लाग्छ, माता तीर्थको मेला। यो धेरै पुरानो कथा होइन, लगभग 1500देखि 2000 वर्ष पुरानो कथा। यही कथाबाट नेपालमा माता तीर्थ मनाउने प्रचलन सुरु भयो। खासमा आमा जतिको ठुलो तीर्थ संसारमा अर्को हुँदैन।
समय समयमा स्थानीय सरकारले समेत आमाप्रति सम्मान प्रकट गर्दै आइरहेका बेला एउटा संस्थाले समेत आमाप्रति गरेको श्रद्धा र सम्मानप्रति आयोजकलाई धन्यवाद दिइएको थियो। धरान उपमहानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष मुरारी भट्टराई।
आमाको विषयमा के वर्णन गर्नु, के बोल्ने, कति बोल्ने, यो बोल्दा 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 सिद्धिन्छ, तर शब्द कहिल्यै सिद्धिँदैन भने जस्तै यो माता तीर्थ औँसीको अवसर पारेर यदि कसैले आमाहरूलाई हामीले समाजमा देखिराखेका छौँ, आमाहरूलाई रुवाइराखेको पनि देखिराखेका छौँ, त्यस्तो अवस्थाबाट आमाहरूले उन्मुक्ति पाउनुपर्छ भन्ने हामी सबैको बुझाइ हो। आजको यो कार्यक्रमबाट संसारको कुनै पनि आमाले आफूले 10 महिना 9 महिनासम्म गर्भमा राखेर जन्माएको छोराछोरीबाट कहिल्यै पनि पीडा भोग्नु नपरोस्।
सारा फाउन्डेसनका अध्यक्ष वीरेन्द्र सिंह थापाले जन्म दिने आमालाई सम्मान गर्नुपर्छ भन्ने भावमा परम्परागत रूपमा माता तीर्थ औँसी मनाउन थालिएको सन्दर्भलाई स्मरण गराउनु भएको थियो।
हाम्रो संस्कार, हाम्रो परम्परा, हाम्रो धर्म कस्तो छ भने हामी आमालाई पुज्छौँ, जसलाई हामी माता तीर्थ औँसी भन्छौँ, जसलाई आमालाई हामी तीर्थको रूपमा हामीले ग्रहण गरेका छौँ। बुवालाई पुज्छौँ, कुशे औँसीको दिन हामी बुवालाई पुज्ने गर्छौँ। दाजुभाइहरूलाई पुज्छौँ, जसलाई दाजुभाइहरूलाई हामी भाइटिकाको दिन हामी एक प्रकारको श्रद्धा, एक प्रकारको आस्था राखेर भाइहरू भाइदुजको दिन हामी पुज्छौँ। र त्यसै गरी एउटा बहिनीहरूप्रति अथाह र असीम स्नेह दिदीबहिनीहरूप्रति, जसलाई हामी रक्षाबन्धनको रूपमा लिन्छौँ। यी सबै पर्वहरूले एउटै मात्र सन्देश दिन्छ, यो परिवार हो, यो परिवारमा सबै मिलेर बस्नुपर्छ।
सामाजिक उत्तरदायित्वलाई आत्मसात गर्दै आएको क्लोथ फाउन्डेसनको यस पहलले आमाहरूको जीवनमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। फाउन्डेसनले स्थापना भए यता यो संस्थाले सामाजिक उत्तरदायित्वका विभिन्न कामहरू गर्दै आएको छ।